जेनजी आन्दोलनका कारण रोकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बुधबारदेखि सुचारू भएको छ। विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय उडान सुचारू भएका छन्। अन्तर्राष्ट्रिय उडान सञ्चालन भएपछि आज 56 अन्तर्राष्ट्रिय उडानको तालिका रहेको त्रिभुवन विमानस्थल प्रशासनले जनाएको छ। 56वटा उडान आगमनको तालिका छ भने 3वटा चार्टर उडान छन्। विमान सेवा सुचारू भएपछि विमानस्थलमा यात्रुको भिड छ। Himalaya Airlines, Air China, Qatar Airways, Sichuan Airlines, Air India, Nepal Airlines, Biman Bangladesh, Thai Air Asia, Air Abu Dhabi, SpiceJet, Singapore Airlines, Thai Airways लगायतका विमान कम्पनीको अन्तर्राष्ट्रिय उडान तथा अवतरणको तालिका छ। श्रीलङ्का एयरलाइन्सले कोलम्बोबाट यात्रु लिएर आएको छ भने थाई एयरले ब्याङ्ककबाट यात्रु लिएर आएको छ। नेपाल एयरलाइन्सले साउदी अरेबियाको दमाम विमानस्थलबाट यात्रु लिएर आएको छ। रोकिएको हवाई उडान अहिले दिउँसोबाट सेवा सुचारू भएको थियो। विमानस्थल सुरक्षा समितिको बैठकले विमानस्थल सुचारू गर्ने निर्णय गरेको थियो। उडान गर्ने यात्रुले आफूले टिकट काटेका हवाई कम्पनीमा सम्पर्क गर्न पनि भनेका छन्। हवाई यात्रा गर्ने यात्रुले आधिकारिक परिचय पत्र र हवाई टिकट लिएर यात्रा गर्न भनेको छ। यात्रु सेवा सञ्चालक संघ नेपालले संघका सदस्य वायु सेवा कम्पनीहरूले पनि आफ्ना उडानहरू पूर्ववत सञ्चालन भएको जनाएका छन्। यात्रुहरूले सम्बन्धित वायु सेवा कम्पनीमा सम्पर्क गरी समयमा नै विमानस्थल पुगेर सेवा लिन भनेको छ। विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेका अनुसार बुधबार साँझदेखि नै विमानस्थलको उडान नियमित रूपमा सञ्चालन भइरहेको छ। विगतका दिनहरूमा जस्तै आन्तरिक र अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा सञ्चालन भइरहेको छ। यात्रु आवागमनलाई सहज तुल्याउन सुरक्षा निकायसँग समन्वय गरिएको छ। उनले भने विमानस्थलको हालको उडान तालिका भन्दा उडान थप्न सक्ने अवस्था नरहेको र विगतकै क्षमतामा हवाई उडान नियमित गरिने विमानस्थलले जनाएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी रहेकाले हवाई यात्रुलाई परिचय खुल्ने कागजातका आधारमा आवजावतमा सहजीकरण गरिएको छ। नेपाल पर्यटन बोर्डले सटल बसको व्यवस्था गरी विदेशी पर्यटकलाई गन्तव्यमा पुर्याइने जनाएको छ। यता वायुसेवा कम्पनीले पनि आफ्ना यात्रुलाई विभिन्न व्यवस्था गरेर गन्तव्य लगिरहेको विमानस्थलले जनाएको छ। निजी क्षेत्रका हवाई कम्पनी बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णका अनुसार आज बिहानदेखि नियमित रूपमा उडानहरू भइरहेका छन्। काठमाडौँ र बाहिरका गन्तव्यमा 2-3 दिनदेखि रोकिएका यात्रुलाई लैजानुपर्नेछ। जेएनजी पुस्ताको आन्दोलनका कारण विषम परिस्थिति उत्पन्न भए पनि यही भदौ 24 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको थियो। विमानस्थल सुरक्षा समितिको बैठकको निर्णय अनुसार बुधबार दिउँसो 3:30 बजेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान पुनः थाल्ने निर्णय गरिएको थियो। बुधबार साँझदेखि नै आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान सञ्चालन भइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर दैनिक 300 भन्दा बढी उडान हुन्छ। यसमध्ये आन्तरिकतर्फ 250 भन्दा बढी र अन्तर्राष्ट्रियमा दैनिक 100 हाराहारी उडान हुन्छ। विमानस्थल बिहान 6 बजेदेखि राति 1 बजेसम्म सञ्चालन हुँदै आएको छ। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनी सहित 21 वायु सेवा कम्पनीले सेवा दिइरहेका छन्। अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 30 हवाई कम्पनीले उडान भर्दै आएका छन्। यसबीच भारतले विशेष उडान मार्फत आफ्ना नागरिकलाई फिर्ता लैजान सुरु गरेको छ। जेएनजीहरूको आन्दोलनका कारण नेपालका विभिन्न स्थानमा रोकिएका आफ्ना नागरिकलाई भारत सरकारले विशेष उडान मार्फत स्वदेश फर्काउन थालेको हो। त्यसका लागि एयर इन्डिया र इन्डिगो एयरलाइन्सले विशेष उडान सुरु गरेका छन्। सोमबारदेखि सुरु भएको आन्दोलनले हिंसात्मक रूप लिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको थियो। यसले भारतीय सहित विभिन्न देशका नागरिक अलपत्र परेका थिए। बुधबारदेखि विमानस्थल खुलेसँगै विभिन्न देशका नागरिक स्वदेश फर्कन थालेका थिए। भारतको नागरिक उड्डयन मन्त्रालयले आफ्ना नागरिकलाई स्वदेश फर्काउन एयर इन्डिया र इन्डिगोसँगको समन्वयमा अतिरिक्त उडानको व्यवस्था गरेको छ।